पनि सपना देखेर बेला बेला बखतमा चोखेर आफूलाई सकेर अरूको खोसेर लुट्ने लुटेर ठग्ने ठगेर बेच्ने बेचेर चुन्ने चुनेर च्यापेर गोरी छ कि किन गोरी भन्ने गर्छु म बाउन्स। Yeah! कथा काठमाडौँको एउटा सानो है त। यो सोचेर सकिन, बुझ्न हेरेर सकिन, देख्न भनेर हुँदैन, प्रस्तुत आउँछ बोकेर मात्र यहाँ चलाउनेको पात्र सबैको आफ्नो जात्रा, कोही छन् यहाँ छेरुवा, कोही गर्छन् पुरुषार्थ। Never been the less, always the more. Bullet flow, Thapa Kaji, right on the flow. Get it done, baby. Cut it down.
Suraj, हाम्रो कथा काठमाडौँको अगाडिको लाइन गाओस् न,
कुन चाहिँ?
जुन हरिवंश दाइ र तिमीले कुरा मेरी माया।
ए
टिभीमा पनि त्यो एउटा कथाहरूको स्टोरी गर्नुहुन्थ्यो, त्यो निकै रुचाइएको थियो।
हजुर,
अहिले यो फिल्म बनाउनु भएको छ, एक्सपेक्टेसन कस्तो छ, कतिको रुचाइएला भन्ने लागेको छ? तपाईँले बनाएको त्यो बेलाको टेलिभिजनको स्टोरी एकदम रुचाइएको थियो, फिल्मको चाहिँ एक्सपेक्टेसन कस्तो छ?
त्यही टेलिभिजनको कुरा गरिहाल्नुभयो। म पहिलोपल्ट यसरी तपाईँहरू सबै माझ आउने मौका पाएको छु होइन। म पनि तपाईँहरूको माझबाटै एकजना हो। म आफू पनि पत्रकार हुँ। म वर्षौँदेखि मिडियामा पत्रकारको रूपमा बसेर फिल्म इन्डस्ट्रीको लागि, कहिले म्युजिक इन्डस्ट्रीको लागि काम गर्दै आइरहेको मान्छे हो। आफ्नो पहिला परिचय नै दिन्छु ल म। एउटा कुरा भयो, पत्रकारको नाताले म तपाईँहरू माझबाटै हो। म आफू पनि एकजना पत्रकार हुँ र विगत लामो समयदेखि म कान्तिपुर टेलिभिजनमा आबद्ध छु, अहिले पनि छु। र कान्तिपुर टेलिभिजनमा आबद्ध भएर मैले लामो समयदेखि चलचित्र क्षेत्र, सङ्गीत क्षेत्रको लागि काम गर्दै आएको छु। एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ तपाईँहरूलाई सायद थाहा होला या नहोला, म आफै पनि यहीँबाट हो। म विराटनगरको हुँ र मेरो विवाह भइसकेपछिको मेरो घर धरान हो। र यो दुईवटा ठाउँलाई जोड्ने पुल चाहिँ तपाईँहरू हो कि इटहरी हो होइन। त्यो हिसाबले यो पूर्व, म पूर्वको मान्छे र पूर्वमा बसेर मैले जे जति कुराहरू सिकेँ, कर्मथलो बनाएर काठमाडौँ गइसकेपछि त्यहाँ जे जति सङ्घर्ष गर्नु पर्यो, मैले के देखेँ भने हाम्रो पूर्वबाट पनि भविष्य खोज्दै काठमाडौँमा आउने क्रम न त्यो बेला रोकिएको थियो न अहिले रोकिएको छ। हामी यहाँ बसेर के सोच्छौँ भने मैले केही सपनाहरू देखेको छु, त्यो सपना पुरा गर्नलाई म काठमाडौँ जानुपर्छ भन्ने त्यो सोचाइ छ। म पनि त्यही सोचेर गएको, किनकि मलाई पनि एउटा पत्रकार बन्नु थियो। र जुन बेला मैले पत्रकारिता सुरु गरेँ त्यो बेला सायद आज तपाईँहरूले जति फेसिलिटी पाउनु भएको छ, जुन एउटा स्कोप पाउनु भएको छ त्यो थिएन। तर त्यो नहुँदै मैले आफ्नो इच्छा दबाउनुभन्दा बरु म काठमाडौँमा गएर स्ट्रगल गरेर भए पनि आफ्नो इच्छा पुरा गर्छु भन्ने जुन मैले सोच बनाएँ, त्यो सोच र त्यो तिनवटा कथा एकअर्कासँग जोडिएको छ। सो यसरी जोडी तिनवटा बेग्ला बेग्लै कथा भए तापनि, तिनवटा बेग्ला बेग्लै पात्रहरू भए तापनि जोडिएर एउटै तयार पारेको कथा चाहिँ कथा काठमाडौँ।
अहिले कथा काठमाडौँको चर्चा राम्रै चर्चा छ होइन, चर्चा सँगसँगै यो अलिकति विवादित पनि बनेको छ। यो विवादित चाहिँ किन, सिनको कारणले मात्र विवादित बन्यो या अरू केही कारणहरू छन्?
यसको कारण यही हो कि हामीले थाहा पाएको कुरा, बुझेको कुरा भनेको चाहिँ कस्तो छ भने जुन विषय एउटा बोल्डनेस जुन भिडियोमा देखियो भनेर मलाई एप्रिसिएट पनि कतिले गर्नुभयो। जस्तो सरी मैले तपाईँको कुरालाई अलिक मिस गरेँ, तपाईँले कथा प्रेमकाको कुरा गर्नुभएको थियो, मेरो सर्ट फिल्म, जुन सर्ट फिल्म आउँदाखेरि त्यो बेला मलाई धेरै नै एप्रिसिएट गर्नुभएको थियो, सायद तपाईँहरू पनि धेरैजनाले मलाई एप्रिसिएट गर्नुभएको थियो।
ठिक छ।
त्यो एउटा प्योरली लभ ट्रेजेडी या त्यसभित्र पनि कतिपय लुकेर बसेको विषयहरूलाई हामीले उठाएको थियौँ होइन। त्यसैको रिजल्ट के हुन आयो भने त्यसको रिजल्ट चाहिँ कथा काठमाडौँ हो। तपाईँले जुन भन्नुभयो यो विषय किन विवादित भयो भनेर भन्नुभयो, त्यसमा म के भन्छु भने नर्मली हामी चाहिँ के सोच्छौँ भने कोही एकजना दुखी महिला, एउटा पीडित महिला भनेर सोच्ने बित्तिकै सरस्वती हाम्रो दिमागमा चाहिँ खोइ किन हो त्यो विषयलाई सायद हामीले योभन्दा अगाडि धेरैचोटि पढ्यौँ, पेपरमा तपाईँले लेख्नुभयो, कुरा गर्नुभयो, तर त्यसलाई फिल्मको माध्यमबाट चाहिँ कसैले उतार्नै चाहेन, किनकि यो विषयमा काम गर्ने बित्तिकै विवाद हुन्छ के हुन्छ भनेर सोच्नु होला। तर मलाई लाग्यो एउटा हामीले यो विषयलाई कहिलेसम्म लुकाएर राख्ने।
जस्तो यहाँ म्याडमले भन्दै हुनुहुन्छ, कथाको सार हामीले बुझिसकेका छौँ कि, तर यो बोल्ड सिन दिन जरुरी थियो त?
एक्ज्याक्टली यो जरुरी थियो, जरुरी थियो।
त्यो एक्ज्याक्टली त त्यो कस्तो यो फिल्म त अब हामीले एक्लै होइन बसेर हेर्ने होइन, केटाकेटी पनि हुन्छन्, बालबच्चाहरू पनि हुन्छन्, उनीहरूसँग त यो फिल्म पक्कै हामी हेर्न सक्दैनौँ। यस्तो बोल्ड सिन छ जुन सिन चाहिँ हामी बच्चाहरूलाई कि त हामी उठेर हिँड्नु पऱ्यो कि त बच्चालाई उता जाऊ है भनेर भन्नुपर्ने अवस्था आउँछ। मान्यौँ हामीले कथा तपाईँले भन्नुभयो, भोलेन्सको कुराहरू गर्नुभयो, ठिक छ, तर यो सिन चाहिँ दिनैपर्छ, यसरी नै दिनुपर्छ भन्ने त होइन नि म्याडम।
यस्तो भयो।
त्यो त हदै भयो। त्यो म भन्छु बिङ अ लेडी होइन, त्यो सिन म आफै हेर्नु सक्दिनँ, माइसेल्फ I can't भने त्यो बच्चाहरूसँग कसरी हेर्नु?
इभन हस्बेन्ड वाइफ पनि त्यो सिन सायद मलाई लाग्छ हेर्न सकिँदैन होला। त्यो हदै हो कि त्यो एकदमै बोल्ड लाग्यो मलाई कि यसलाई मसालाको रूपमा तपाईँले हाल्नु भएको हो कि
अनि फिल्म चलाउनलाई पनि यस्ता बोल्ड सिनहरू हाल्ने एउटा संस्कार पनि बस्छ
फिल्म बोल्ड सिनले
यसरी तपाईँहरूले जसरी अहिले सोचिरहनु भएको छ यसमा तपाईँहरूको केही गल्ती नै छैन, किनकि तपाईँहरूले जे देख्दै आउनु भएको छ त्यही भन्नुभएको हो होइन, र त्यो सही कुरा हो तपाईँले भन्नुभएको।
भन्छ नि क्या।
अनि कि त मसालाको रूपमा हालेको पनि एउटा भन्नु पऱ्यो होइन, मसाला हुन्छ नि फिल्ममा चलाउने एउटा मसाला है, जस्तो तरकारीमा मसाला हाले पनि टेस्ट आउँछ हो, फिल्म चलाउनुलाई यो सिन
तर टेस्ट आउँछ
यस्तो क्या मिस, अब यस्तै यस्तै हेर्ने रुचाउन थाल्यो नि त अब यङ जेनेरेसन, अब त्यसरी बुझ्नु पर्यो।
होइन, त्यसै आज हामीले यो प्रेस मिट गर्नु परेको कारणै त्यही भयो होइन।
बजारको माग भन्नु पर्ला होइन।
मैले धेरैजनाले यही शब्द प्रयोग गर्नुभएको छ, कथाको माग भनेर। कथाको माग भन्दै मैले सजिलै पब्लिसिटी पाउन सक्छु भनेर धेरैजनाले यो युज गरिसक्नु भएको छ नि त विगतमा। सायद त्यसै कारणले यो प्रश्न पनि तपाईँले आज त्यसै कारणले गर्दै हुनुहुन्छ। सही हो, तपाईँले मैले यति राम्रो प्लेटफर्म पाएको छु यो कुरालाई खण्डन गर्नको लागि, त्यसै कारण मैले भन्नुपर्छ यो कुरा। तपाईँले यो किन भनिरहनु भएको छ भने किनकि त्यो जुन सिन आयो त्यो सिनभन्दा अगाडि के भएको छ तपाईँलाई त थाहा छैन नि त। अब त्यसको लगतै पछाडि के आउँछ त्यो पनि तपाईँलाई थाहा छैन नि त, मलाई थाहा छ किनकि हामीले बनाएको फिल्म हो। र जब असोज 12 गते फिल्म हलमा आउँछ, तपाईँले हेर्नुहुन्छ, त्यसपछि तपाईँहरूले रियलाइज गर्नुहुन्छ ए हुनसक्छ भनेपछि यो चिजहरूलाई हामीले बाहिर ल्याउनु कि मना
होइन। त्यो कुरा सिकाउन त त्यो मलाई त मेरो छोरीलाई त्यो कुरा सिकाउन, मेरो पनि छोरी 4 वर्षको, म त्यो कुरा सिकाउन उसलाई म एकदम कम्फर्ट फिल गर्छु किनभने त्यो उसको प्रोटेक्सनको लागि हो।
हो। हाम्रो सायद
तर यहाँ कुरा भनेको सिनको हो क्या, जस्तो जुन यहाँ बोल्ड सिन दिनुभएको छ तपाईँहरूले, यो यस्तो नै दिनुपर्छ भन्ने छैन। कथाको सार हामीले बुझिसक्यौँ, एउटा कथा छ यसमा होइन, काठमाडौँमा गएर स्ट्रगल गर्ने मानिसहरूको कथा छ, जसमा विशेष गरी चाहिँ हामी हेर्छौँ काठमाडौँ नजिकै मान्छे एकदमै हाइफाई लाइफ बिताइरहेको हुन्छ, तर वास्तविक रूपमा त्यो हाइफाई लाइफ कसरी तिनीहरूले बिताउँछन् त्यसको पछाडि पनि छ रहस्य भन्ने एउटा यो फिल्मले दिन खोजेको कुरा मान्छु म। तर त्यही बोल्ड सिन चाहिँ दिनुपर्छ भन्ने त लाग्दैन नि त, त्यसलाई त अलिकति जुन हिडन गरेर पनि दिन सकिन्थ्यो नि भन्नु मात्रै मैले खोजेको।
मैले पनि त्यही भनेको, मैले सिम्बोलाइज गरेरै प्रेजेन्ट गरेको छु। तपाईँ फेरि हेर्नुहोस्, सिम्बोलाइज गरेरै प्रेजेन्ट गरेको छु। एउटा दृश्यमा त्यो पुरुष पात्रले बेल्ट खोलेको देखाएको छु मैले, बेल्ट। त्यसपछिको बाँकी उसले अब बाँकी यो यो पनि गर्यो होला भन्ने इमेजिनेसन तपाईँले गर्नुभएको छ। मैले सिम्बोलाइज गरेर बेल्ट खोलेकोसम्म मात्रै देखाएको छु। मैले भन्नु खोजेको एउटा कुरा। अर्को कुरा, त्यो भिडियो जब स्टार्ट भयो, तपाईँले मलाई अघि केटी मान्छे भएको हिसाबले भन्नुभयो, म पनि केटी मान्छे भएको हिसाबले भन्दैछु। त्यो भिडियो जब स्टार्ट हुन्छ, प्रियङ्का कार्कीले जुन पात्र निभाएको छ एउटा केटी मान्छेको, त्यो पात्रलाई स्टार्टिङदेखि नै एउटा पुरुष पात्रले आएर कहिले छोएको छ, कहिले चलाएको छ, कहिले तानेको छ उसले, त्यो पनि यति पब्लिक प्लेसमा। इमेजिन गर्नुहोस्, यति पब्लिक प्लेसमा तपाईँलाई तपाईँको श्रीमानले, तपाईँको बोयफ्रेन्डले अननेसेसरीली छोयो भने, अननेसेसरीली नेसेसरी भनेर छोयो भने तपाईँलाई कम्फर्ट हुँदैन, बिइङ अ लेडी, राइट? त्यो चिज देखाइएको छ, उसले अभोइड गर्नु खोजेको छ, त्यसपछि उसले ड्रिङ्क पनि गर्छ। हुनसक्छ उसले वर्षौँदेखि त्यो पीडा खप्दै आएको छ कि पब्लिकमा पनि श्रीमानले उसलाई त्यो किसिमले, एउटा पुरुषलाई फिल भयो I need something, अनि उसले जहाँ पनि सुरु गर्न सक्छ। त्यो चिज खप्छ कसले? केटी मान्छेले, होइन? त्यो चिज उसले त्यहाँ खपिरहेछ। एउटा केटी मान्छेलाई जबरजस्ती पब्लिक प्लेसमा पनि उसले छुन खोजिरहेछ, छोइरहेको छ, उसले अभोइड गरिरहेछ। अनि एउटा त्यो सेचुरेटेड पोइन्टमा आइसकेपछि पुरुषको लागि उसले के गरेको छ भने त्यहाँबाट त्यो केटी मान्छेलाई तानेर लिएर गएको छ। त्यो भनेको मतलब त एउटा केटी मान्छेको पेन त त्यहाँ अलरेडी छ। एउटा केटी मान्छे अलरेडी पब्लिक प्लेसमा बेइज्जत हुनु परिरहेछ। एउटा केटी मान्छेले नचाहँदा नचाहँदै पनि,
तपाईँले किन लिनु भएन?
किनकि आयुष्मानलाई जुन बेला मैले यो फिल्मको लागि अफर गर्दाखेरि आयुष्मान देशराज जोशीले चपली हाइट एउटा फिल्म मात्रै गरेको थियो, ऊ प्रियङ्का कार्कीको बोयफ्रेन्ड थिएन त्यो बेला। मैले एउटा सिम्पल फिल्मभित्रको एउटा स्टोरी जसमा चाहिँ आयुष्मान देशराज जोशी फिट हुनसक्छ भनेर उसलाई सिम्पल वेमा उसलाई अफर गरेँ। उसले स्क्रिप्ट सुन्यो, उसलाई मन परेपछि ऊ फिल्ममा जोइन भयो र जोइन भइसकेपछि फिल्मको सेटमा उनीहरू बिच निकटता भयो, उनीहरू एकअर्कासँग रिलेसनसिपमा गयो। तर धेरै जसोले तपाईँले जस्तो मलाई सोध्नु भएको छ, उनीहरू दुईजनालाई जोडी किन बनाउनु भएन? रियल लाइफमा जोडी त उनीहरू त्यहाँ सेटमा भएको हो, तर मैले यदि उनीहरूको जोडी छ, उनीहरू हिट छ, उनीहरूको जोडी भनेर मैले उनीहरूलाई युज गर्न खोज्छु भने त्यो चाहिँ गलत हो, त्यो चाहिँ म भन्न सक्दिनँ। तर हो, हाम्रो फिल्मको सेटबाट उनीहरू नजिक भएको हो, सो हामी त्यो कुरामा खुसी पनि छौँ, कसैको लाइफ सेटल भएको छ भनेर। र अर्को कुरा तपाईँले
सुन्नु न, अब जस्तो यही फिल्म खेलेको कारणले अब प्रियङ्का कार्कीलाई चाहिँ अलिकति असहज भइरहेको छ बाहिर, अब मिडियाहरूमा सँग बोल्न अनि हिँड्न पनि भन्ने कुराहरू आइरहेको छ नि जुन, यसमा चाहिँ के वास्तवमा यो हो त?
हजुर यो कुरा होइन, यो कुरा किन होइन भने जब यो भिडियो आयो, भिडियो आइसकेपछि जुन यस्तो किसिमको विभिन्न कुराहरू आइसकेपछि त्यो बेला पनि हामीले के डिसाइड गऱ्यौँ भने उहाँहरूले जसले पनि रियाक्ट गर्नु भएको छ त्यो किन गर्नु भएको छ भने किनकि उहाँहरूलाई थाहा नै छैन नि त कथा के हो भनेर। र अर्को कुरा चाहिँ तपाईँहरूले थाहा छ प्रियङ्का कार्की नेपालको नम्बर 1 एक्ट्रेस हो अहिलेको, होइन? प्रियङ्का कार्कीले यो रोल यसै गर्यो होला त? आफ्नो यत्रो नाम जुन कमाइसकेको छ, यत्रो सेचुरेटेड यो एउटा लेभलमा जुन पुगिसकेको एक्ट्रेसले यो दृश्य त्यसै दियो होला त? अब उसलाई पब्लिसिटी त चाहिने नै छैन नि, त्यसै दियो होला त? यसको अर्थ के हो भने जुन क्यारेक्टर प्रियङ्का कार्कीले निभाएको छ त्यसमा केही त विशेषता छ, केही यस्तो विशेषता छ जसले गर्दाखेरि उसले इजिली त्यो रोल निभायो र त्यो सिन पनि दियो। त्यो चिज के हो त? त्यो चिज त अहिले त हामीले भन्न मिल्दैन, तर असोज 12 गते चाहिँ फिल्म आफैले बोल्नेछ।
अनि जस्तै परिवार गएर पनि हेर्न सक्ने सिन छ
जस्तो
अफकोर्स हेर्ने मात्रै होइन, हेर्नुहोस् र त्यो हेरिसकेपछि तपाईँहरूले फर्केर आउनु भइसकेपछि तपाईँले आफ्नो आसपास देख्नुभएको व्यक्तिहरू, तपाईँको आफन्तहरूलाई पनि तपाईँले दुई चारवटा कुराहरू सिकाउनु पनि हुनेछ, यसो गर्नुहुन्छ, यसो गर्नु हुँदैन।
जस्तो यो रातको कुरा सहरभरि भनेको चाहिँ यो चाहिँ के हो, अलिकति बुझिएन।
नर्मली काठमाडौँमा र सायद अरू ठाउँहरूमा पनि रात परेपछि व्यवसाय गर्ने व्यक्तिहरू जो हुन्छन्, चाहे त्यो जेसुकै पनि हुनसक्छ, उहाँहरूको कथा चाहिँ रात परेपछि नै सुरु हुन्छ। तपाईँ हामी दिउँसो अफिस जान्छौँ, तर कतिपय व्यक्तिहरू हुनुहुन्छ होला जसको कथा रात परेपछि नै सुरुवात हुन्छ।
जस्तै नि
विशेष गरी काठमाडौँको कुरा गर्ने हो भने काठमाडौँको कतिपय ठाउँहरूमा रात परेपछि झन् धेरै चहल पहल हुन्छ। त्यो सब चिजहरूलाई चाहिँ आउनु होला।
जस्तै यो यसमा चाहिँ नि जस्तो अब यो कथा काठमाडौँको अब मेन कलाकार अब प्रियङ्का कार्की, जस्तो अब अघि पनि म भित्र बसेर सुनिरहेको थिएँ, केही कुरा उठिरहेको थियो, मुख्य कलाकारहरू किन आउनु भएन भन्ने कुरा होइन। यसमा चाहिँ के प्रियङ्का कार्कीले नै नचाहिरहेको हो कि बा चाहिँ यसमा जानलाई अलिकति यो भयो भनेर जस्तो के?
सायद पछिल्लो अपडेट, पछिल्लो मिडियामा भइरहेको कुराबाट तपाईँहरू अपडेट हुनुभएको छ कि छैन भने म तपाईँलाई इन्फर्म गरिदिन्छु। अघि तपाईँले भन्नुभएको कुरा नै जोडेर यो गीत आइसकेपछि जुन किसिमको क्वेसन्सहरू उठ्यो, त्यो क्वेसन्सहरू उठ्यो किनकि तपाईँहरूलाई थाहा छैन कथा के हो, सिन जुन दियो त्योभन्दा अगाडि के आएको थियो, त्योभन्दा पछाडि के आएको थियो। सो त्यो बेलामा बोल्नु पनि गलत हुन्थ्यो। अनि हामी के कुरामा वेट गऱ्यौँ भने ट्रेलर त आउँदैछ नि, ट्रेलर आइसकेपछि यसै धेरै कुरा क्लियर हुन्छ भनेर हामीले वेट गऱ्यौँ। ट्रेलर आयो, ट्रेलर आइसकेपछि अहिले हिजो हामीलाई किन यस्तो सिनहरू राखेको भन्ने व्यक्तिहरूले आज हामीलाई ए यो रहेछ नि त रिजन, यसले गर्दा राख्नु भएको रहेछ नि त, यो रहेछ नि त क्यारेक्टर भनेर भन्नुभयो। र जब ट्रेलर आइसकेको दिनदेखि चाहिँ तपाईँले भन्नुभएको जस्तै प्रियङ्का कार्की अहिले सबै माझ आइ पनि सकेको छ, उसले बोली पनि सकेको छ, उसले धेरै कुरा भनि पनि सकेको छ।
होइन, उहाँ ट्रेलर सार्वजनिक कार्यक्रममै जानु भएन भन्ने छ।
होइन, त्यो बेला त ऊ आफै पनि यतै थियो नि त, ऊ आफै पनि यतै थियो, तपाईँहरूलाई थाहा होला, यता पनि थियो। र अर्को कुरा चाहिँ त्यही मैले अघि भने तपाईँहरू कतिको अपडेट हुनुभएको छ। अहिले त प्रियङ्का कार्की आफैले निकै लामो एउटा स्ट्याटस लेखेर जुन बाहिर आएको छ त्यो पनि न्युज बनिसकेको छ, त्यो न्युजहरू पनि आइसकेको छ। र ऊ आफैलाई के कन्फिडेन्ट छ भने जुन किसिमको क्यारेक्टर मैले यसमा निभाउन पाएको छु त्यो योभन्दा अगाडि थिएन पनि र भविष्यमा कहिले पाउने थाहा छैन, तर जुन क्यारेक्टर अहिले निभाउनु पाएको छ यो टाइपको क्यारेक्टर सबैले निभाउने मौका पनि पाउँदैन जुन मैले पाएँ भन्ने पनि भनिसकेको छ एउटा कुरा। र अर्को कुरा कलाकारहरू किन आएन भनेर भन्नुभयो, त्यो केसमा चाहिँ हामीले चाहिँ के गर्यौँ भने हाम्रो फिल्ममा त एक किसिमको जम्बो टिम जस्तै छौँ हामी कलाकारहरूको साथै। त्यसले गर्दाखेरि आज हामी यता आउनु पर्दाखेरि वास्तवमा बाँकी कलाकारहरू पनि यता आउने टिकट पनि भइसक्यो।
मेरी माया welcome to Dhulamandu, welcome to Dhuwamandu, तिम्रो मेरो कथा काठमाडौँ। मेरी माया welcome to Dhulamandu, welcome to Dhuwamandu, तिम्रो मेरो कथा काठमाडौँ, कथा काठमाडौँ। एउटा सानो पर्सनल चाहिँ मेरो साइडबाट है।
This is the starting of what I'm really about to do. Thapa Kaji here to make y'all I stand free jazz is smooth. Thapa Kaji wild on you, Thapa Kaji wild on you. Bullet flow, Thapa Kaji speed some fast rhyme. Listen.